कि लक्ष्मीजी सोह्र श्रृङ्गारले युक्त भएर लक्ष्मी गदाल चट्ट बनेर मेकअप गरेर दुलैको पोसाकमा सजिएर अनि मन्दिर जानुहुन्छ। अनि उहाँले प्रतीक्षा गरेको किशोरजीको उहाँको एकदम बेग्र प्रतीक्षा हुन्छ, तर अन्तत पर्खी बसे आउला भनी मेरो उठ्ने पालो। यो नाटक मात्रै होइन, इमोसनल अत्याचार यदि कसैबाट भएको छ भने, यदि सेटिङ लक्ष्मीजीको तर्फबाट भएको छ भने, उहाँहरू संयुक्त रूपमा भएको छ भने त्यो 2% मात्रै सम्भावना छ। यताबाट किशोरजीको पक्षबाट अथवा लक्ष्मीजीलाई प्रयोग गर्ने गिनीपिग बनाउने मिडियाको तर्फबाट भएको छ भने चाहिँ त्यो 98% त्यो सेटिङ हो। यहाँनिर सबभन्दा बढी भिक्टिम भनेको चाहिँ साँडेको जुदाई बाछाको मिचाई भने जस्तै किशोरजीको श्रीमतीलाई ठुलो पीडा भयो, चट्याङ वर्षीय जस्तो भयो। अहिले किशोरजी म आत्महत्यै गरौँ कि क्या हो भन्ने हिसाबले रोइ कराई गरेर अस्पतालको बेडमा छटपटाइरहनु भएको देखिन्छ। कतिले त्यसलाई नाटक नौटङ्की ड्रामाबाजी भनिरहेका छन्। अब डाक्टरले उहाँलाई हस्पिटलाइज गरेको छ, प्रेसर बढेको भनेको छ उहाँले। अब आत्महत्या गर्न मन लाग्छ, डिप्रेसनमा पुगिसकेँ भन्नुभएको छ। एउटा कलाकार डिग्निफाइड पर्सन हो, उसको आफ्नो व्यक्तिगत पर्सनल लाइफ पनि हुन्छ, तर पब्लिक लाइफसँग त्यसलाई एट्याच गर्नुपर्छ। उसले गैर जिम्मेवार हुने अनुमति पाउँदैन र छवि सुधार्ने अन्तिम दुर्लभ मौकालाई पनि उहाँले सदुपयोग गर्नुभयो।
पुण्य सर, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद, नमस्कार।
के छ, आरामै हुनुहुन्छ?
ठिकै छु, तर अलिअलि रुवा मर्की लागेको छ, यस्तै हो
रेस्ट गर्नुपर्ने नि त।
पर्ने, तर अब काम छ, विभिन्न कुराहरूमा अन्तर्क्रिया गर्नु पर्यो, यही छ, व्यस्तता छ, धपेडी छ।
अहिले अब पछिल्लो समयमा तपाईँको जस्तो नेपालको कलाकार किशोर खतिवडा होइन, लक्ष्मी गदलको विषयमा चाहिँ एकदमै चौतर्फी आलोचना होइन, विभिन्न न्युजहरू आइरहेको छ, उहाँहरूको विषयले एकदमै उग्र रूप लिइरहेको छ, यहाँले बोल्दै पनि आइरहनु भएको छ।
हजुर,
सर, के देख्नुहुन्छ यो विषयमा चाहिँ?
यो सिने नगरी, माया नगरी, रङ्गीन दुनियाँ, यसमा रङ्गिला कहानीहरू दिनौँ घटिरहेका हुन्छन्। कतिपय कुरा यस्ता हुन्छन् जो पर्दामा नआइकन सिद्धिन्छन्, कतिपय मामिलाहरू पर्दामा आएर हङ्गामा मचाउँछन्, गसिपको विषय बन्छ, स्क्यान्डल हुन्छ, पब्लिसिटी स्टन्ट हुन्छ।
हजुर
चाहे नाम होस् चाहे बदनाम, तर गुमनाम कहिले पनि हुनु हुँदैन भन्ने मान्यता कलाकारहरूको हुँदो रहेछ। र यो अहिले जुन किशोर खतिवडाजीको प्रकरण आएको छ, यसलाई कतिले काण्ड नामाकरण गरेका छन्।
हजुर।
अब यहाँ के देखिन्छ भने नाम किशोर भए पनि उमेरले युवा र रियल लाइफको हिरो भए पनि रियल लाइफको हिरो हुन नसकेको, जस्तो कि तपाईँलाई थाहा छ हलिउडमा ब्राड पिट अथवा टम क्रुज, भारतमा अमिताभ बच्चन, नेपालमा महानायक राजेश हमाल, भुवन केसी भने जस्तै अहिले सबै नायकहरूले त्यो व्यक्तित्व विकास गर्न सकेका छैनन्। र किशोर खतिवडाजीको विषयमा चाहिँ मलाई यति मात्रै भन्नु छ, मैले खास टिक्का टिप्पणी गर्न चाहन्न। जस्तो उहाँको यो प्रकरणबारे छताछुल्ल भडास उतार्ने गरी लक्ष्मीजी र उहाँको जुन गाँड कोराकोर भुँडी फोराफोर भयो, जसरी भाले जुदाई भयो, एक हिसाबले भन्नुपर्दाखेरि छारष्ट बनाउने गरी, रक्षाम चलाउने गरी, एकले अर्कालाई समाप्त पार्ने गरी जुन ढङ्गको त्यो मिडियाबाजी भयो, त्यसले नितान्त कसैलाई राम्रो गरेन। यसले के फाइदा भयो त? आखिर उहाँहरू प्रचारमा आउनु होला, वर्षौँ फिल्म खेलेर प्राप्त गर्न नसकेको चर्चा उहाँले बटुल्नु हो होला किशोरजीले, किनभने किशोरजी भनेको रेखा फिल्म्सको ब्यानरमा काम गरिसकेको एउटा प्रतिभाशाली कलाकार पनि हो। व्यक्तिगत रूपमा म उहाँलाई आदर कदर गर्दछु, तर यो तपाईँले के गरिदिनु भयो किशोरजी? जस्तो कि अब लक्ष्मी गदाल एउटा शिल्पी समुदाय दलित चेली हुनुहुन्छ र 3 वर्षदेखि उहाँहरूको डिप रिलेसनसिप रहेछ, ओछ्यानसम्मको सम्बन्ध रहेछ। दुई दुईवटा बच्चा मैले एबोर्सन गरेर फ्याँकिसकेँ, तेस्रो बच्चा म के गरौँ भनेर उहाँले रोई कराई गरिरहनु भएको छ। यहाँनिर सबभन्दा बढी भिक्टिम भनेको चाहिँ साँडेको जुदाई बाछाको मिचाई भने जस्तै किशोरजीको श्रीमतीलाई ठुलो पीडा भयो, चट्याङ वर्षीय जस्तो भयो। अनि त्यो निर्दोष, उहाँको के दोष थियो? आफ्नो पतिलाई परमेश्वर मानेर बस्ने पतिव्रता किशोरजीको श्रीमती, एक नारी ब्रह्मचारीको इथिक्समा अडिन नसकेको, रङ्गीन रातहरू बिताउने किशोरजीको कारण कस्तो हालत भयो होला किशोरजीको श्रीमतीको। लक्ष्मी बहिनीलाई पनि म भन्न चाहन्छु, तपाईँलाई जब कि थाहा छ किशोरजी अलरेडी घरबार कायम भइसकेको व्यक्तित्व हो भन्ने बित्तिकै तपाईँ पनि पतिव्रता त नबनौ, किनभने तपाईँले विवाह गर्नुभएको छैन। तपाईँ एकदम सहनशीला सुशीला किन हुन सक्नु भएन? किन तपाईँ पनि त्यसमा रङमङ्गिनु भयो?
र अहिले आएर हेर्दा चाहिँ वास्तवमा मलाई लक्ष्मीजीको अवस्था देख्दा अत्यन्तै भावुक बनायो त्यो घटनाले। जस्तो अस्ति तपाईँले देख्नुभयो, सिनेमामा मात्रै त्यस्तो दृश्य देख्न सकिन्छ, यो नाटकै हो, नौटङ्की नै हो भन्नेहरूलाई पनि टप्ने गरी इमोसनल अत्याचार भएको छ। त्यहाँ एउटा दृश्य क्यामेरामा देखा पर्यो, तपाईँहरूको मोबाइलको लेन्समा आयो कि लक्ष्मीजी सोह्र श्रृङ्गारले युक्त भएर लक्ष्मी गदाल चट्ट बनेर मेकअप गरेर दुलैको पोसाकमा सजिएर अनि मन्दिर जानुहुन्छ। अनि उहाँले प्रतीक्षा गरेको किशोरजीको उहाँको एकदम व्यग्र प्रतीक्षा हुन्छ, तर अन्तत पर्खी बसे आउला भनी मेरो उठ्ने पालो भने जस्तो रोइ कराई गरेर सोह्र श्रृङ्गारले गहनाले सजिएर बेहुली भेषमा गएकी लक्ष्मी रित्तो हात फर्किन्छन्। किशोरजीलाई फोन लाग्छ, उठ्दैन, त्यस्तै भयो। र यहाँनिर मैले लक्ष्मी बहिनीसँग पनि हिजो कुराकानी गरेको थिएँ। कतिपयले चाहिँ होइन लक्ष्मीजीको त्यो आफ्नै नाटक हो, फसाउने मेलोमेसो हो भनेर पनि भनेका छन्, तर त्यो कुरा मलाई धेरै विश्वास लाग्दैन, किनभने यो नाटक मात्रै होइन, इमोसनल अत्याचार यदि कसैबाट भएको छ भने, यदि सेटिङ लक्ष्मीजीको तर्फबाट भएको छ भने, उहाँहरू संयुक्त रूपमा भएको छ भने त्यो 2% मात्रै सम्भावना छ। यताबाट किशोरजीको पक्षबाट अथवा लक्ष्मीजीलाई प्रयोग गर्ने गिनीपिग बनाउने मिडियाको तर्फबाट भएको छ भने चाहिँ त्यो 98% त्यो सेटिङ हो, त्यो स्क्रिप्टेड हो भनेर बुझ्न सकिन्छ। कतै त्यो लिभिङ टुगेदर नामक फिल्मको छायाङ्कन त थिएन। लक्ष्मीजी, निर्दोष लक्ष्मीजीलाई भावनाको शोषण गरेर ल बेहुली बन, किशोरजीलाई बोलाइदिने हाम्रो जिम्मेवारी हो भनेर जग्गेमा राखेको जस्तो देखियो। जग्गे त के भन्नु, त्यस्तो पनि काहीँ विवाह हुन्छ? न जन्ती छन्, न भातखौरे छन्, न साइपाटा बोक्ने कोही छन्, न सिलोके छन्, न जग्गे छ, न मण्डप छ, विवाहको कार्ड बाँडिएको छैन, केही छैन, मात्र बेहुली भेषमा सजिएको बेहुली रूपी लक्ष्मी छिन्। अनि लक्ष्मीको प्रतीक्षामा कुनै विष्णु आउँदैनन्, किशोर आउँदैनन्। त्यस कारणले गर्दाखेरि त्यो उनको जीवनमा कस्तो घटना घट्यो, यसले गर्दा उनी डिप्रेसनमा जाने खतरा छ। र मलाई जहाँसम्म लाग्छ फेरि किशोरजीले आफ्नो सम्बन्ध स्विच अफ नगरेसम्म दुई तरिकाले हुनसक्छ, या त अंश बन्डा गरेर आफ्नो श्रीमतीसँग उहाँले डिभोर्स गर्ने वा अंश बन्डा गर्ने काम गर्नु पर्यो। जस्तो कि केही वर्ष अगाडि यस्तै केस झन्डै यस्तै यस्तै निखिल उप्रेतीको जीवनमा पनि घटेको थियो। अहिले यति लामो दारी पालेर उहाँ ऋषिमुनि जस्तो देखिनु भएको छ, मोटिभेसनल स्पिकर हुनुभएको छ। र उहाँले पनि कोपिलासँगको सम्बन्धलाई त्यसै गरी सङ्कटमा पारेर सञ्चिताजीसँगको सम्बन्धलाई अगाडि बढाउनु भएको थियो। हाम्रो कानुनले बहुविवाह वर्जित गरेको छ, त्यसकारण कानुन त त्यो दण्डनीय र अपराध मानिन्छ। र यहाँनिर मुलुकी ऐनलाई व्यवस्था गरेर इमोसनल ढङ्गले कसैले पनि फैसला गर्न सक्दैन। र याद गर्नुहोला, यहाँ सम्बन्धहरू बन्छन्, बिग्रिन्छन्। र अहिले किशोरजी म आत्महत्यै गरौँ कि क्या हो भन्ने हिसाबले रोइ कराई गरेर अस्पतालको बेडमा छटपटाइरहनु भएको देखिन्छ। कतिले त्यसलाई नाटक नौटङ्की ड्रामाबाजी भनिरहेका छन्।
यो विषयमा अलिक प्रश्न पारिदिनु न, के रहेछ खास? अब उहाँले आत्महत्या गर्ने कोसिस गर्नुभयो, के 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 न्युज आइरहेछ?
अब डाक्टरले उहाँलाई हस्पिटलाइज गरेको छ, प्रेसर बढेको भनेको छ उहाँले। अब आत्महत्या गर्न मन लाग्छ, डिप्रेसनमा पुगिसकेँ भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि उहाँको स्वास्थ्य उपचार राम्रो होस्, उहाँलाई आराम दिउँ, उहाँको व्यक्तिगत भलो होस्। तर यो केसमा यदि यसलाई तपाईँले रहस्यमय जिन्दगीको कलाविहीन नाटक भनेर यसलाई तपाईँले त्यो स्क्रिप्ट तयार पार्नुहुन्छ अथवा फिल्म तयार पार्नुहुन्छ भने यसको सबभन्दा भिक्टिम, सबभन्दा पीडित पात्र भनेको किशोरजीको आफ्नै अँगालोभरिको पत्नी हुन्। त्यसपछिको पात्र भिक्टिम भनेको लक्ष्मी हुन् र पीडकको रूपमा चाहिँ किशोरजी हुनुहुन्छ। किशोरजी, तपाईँले क्षमा याचना गर्नुपर्छ। र अर्को कुरो, घरमा अँगालोभरिको पत्नी हुँदाहुँदै नाना नौरङको नाठो खेलाउँदै हिँड्ने बाइफालेहरूको सङ्गत गर्नेहरू वास्तवमै विष पुरुष हुन्, जसले चुम्बन गर्दा पनि विष छाड्छन्, टोक्दा त झन् हलाल कालकुट विषै छाड्छन्। नाग कन्याहरूको विष कन्याहरूको पनि कुनै कमी छैन, चुम्बन गर्दा पनि विष छाड्ने, टोक्दा त कुरै भएन, हलाल कालकुट विषै उतार्ने। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, यो जुन ढङ्गको अब 24 घन्टा मदिराको पोखरीमा डुबेको छ, रक्सी चाहिएको छ, आफ्नो करियरको ख्याल गरेको छैन, जहाँ पनि गएको छ, पिएको छ, हाँसेको छ, बोलेको छ। एउटा कलाकार डिग्निफाइड पर्सन हो, उसको आफ्नो व्यक्तिगत पर्सनल लाइफ पनि हुन्छ, तर पब्लिक लाइफसँग त्यसलाई एट्याच गर्नुपर्छ। उसले गैर जिम्मेवार हुने अनुमति पाउँदैन र छवि सुधार्ने अन्तिम दुर्लभ मौकालाई पनि उहाँले सदुपयोग गर्नु भएन। हुन त यस्ता फन्डाहरू आउँछन्, कहिले छवि शिल्पाको बनेर आउँछन्, कहिले के हुन्छ। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने What is the next, what is the solution, what is to be done, अब के गर्ने, यसको समाधान के हो भन्ने कुरातर्फ जाउँ।